खानुहोस् तपाईँहरूले पनि।
ल
यति नै खाएको।
ल ल
आमा गेट रेडी। बुढो कता गएको?
ल छिटो छिटो।
डर लाग्नु फेरि हेर्नु कति।
कोमा
ह्याप्पी दिवाली।
हेलो साथीहरू, नमस्कार छ सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। ह्याप्पी तिहार। तिहारको धेरै धेरै शुभकामना छ सबै साथीभाइहरूमा। सबैको घरमा सुख समृद्धि आओस्, लक्ष्मी माताले बास गरून्। साथीहरू, आज लक्ष्मी पूजाको दिन छ र आज 4-5 दिन पहिले ठुलो छोरा बुहारी र नाति यहाँ घरमा दिल्लीबाट आइपुगेको छन् र आज लक्ष्मी पूजा हामी सँगै मिलेर गर्न गइरहेको छौँ र आजको दृश्यहरू सबै समेटेर हजुर समक्ष भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियो अन्तिम समय हेरी मेरो साथ दिनुहोला र भिडियो कस्तो लाग्छ मन पर्यो भने एक लाइक पनि अवश्य गर्नुहोला। गाइज, यहाँ अरुणले ठुलो छोरा दिल्लीबाट आएको छ, बुहारी नाति। अहिले हामी आज लक्ष्मी पूजा छ त यहाँ रङ्गोली बनाउँछन् बुहारीले। यहाँ छोरा लागिरहेको छ ढोकामा फुलमाला सजाउनको लागि। ह्याप्पी दिवाली गाइज। आज हाम्रो छोरा ठुलो छोरा अरुणले फुल सजाउँछ ढोकामा। ठिक छ।
मैले गेरु गर्छु है बहिनी, पछि उ गरौँला नि त गेरु
गेर कहाँ लगाउने?
बाहिर के यहाँ के टिप्दाखेरि के।
ए
यहाँ सिनियर कामगारलाई बोलाएको, जुनियर कामगारले नसकेर। हेर्नुहोस् गाइज,
यस्तो आइदिएन यो भनेको कस्तो भनेर मलाई
8 मिनट 32 सेकेन्ड बच्यो। अब
त्यो त भित्र हरायो नि जम्मै होइन।
डेली कति उज्यालो आउँछ यार, हेर त सुस, यता हेर न।
हजुर,
कस्तो उज्यालो आउँछ यार।
यहाँ हाम्रो जेठी बुहारीले गेट बाहिर रङ्गोली बनाउँदैछिन्।
धेरै खिचिसक्यो होइन डेलीको। अब 8 मिनट 9।
रङ्गोली बनाउनुको लागि कलरहरू दिल्लीबाटै बोकेर लिएर आएको थिए र त्यही कलरले अहिले यहाँ रङ्गोली बनाउँदैछन् गेटको बाहिर।
यो मलाई लाग्यो ह
राम्रो बन्छ।
राम्रो बन्दैन होला, थाहा किन मलाई झरे जस्तो लागेन कि यो।
किन मोटो हेर।
मैले एक्सपेक्ट गरेको थिएँ मसिनो होइन।
यस्तो गरायो हामीले। अब लास्ट फिनिसिङ टच यसको चप्काएर, उता चप्काएर अनि टाँस दिने। भित्रबाट यस्तो देखिन्छ।
कस्तो देखिन्छ ठिक छ। अब भयो बल्ल हाम्रो बल्ल फिनिसिङ आयो अलिकति।
पर्फेक्ट।
अब बचेको चाहिँ उता गरिदिनु होइन, यो
यहाँ नाप लिँदै
यसरी बनाउनु पर्ला। यहाँनिर बाँध्नु पर्यो यसलाई, त्यसपछि उता बाँध्नु पर्ला। रस्सी आइजा, रस्सी आइजा बाबा। यहाँ ढोका अगाडि पनि रङ्गोली बनाइसकेको छिन् बुहारीले। साथीहरू, सबैजनालाई तिहारको धेरै धेरै शुभकामना छ। सबैको घरमा लक्ष्मीले बास गरोस्। साथीहरू, आज लक्ष्मी पूजाको दिन छ र जेठो छोरा र बुहारी र नाति निवान पनि दिल्लीबाट हामीसँग तिहार मनाउनको लागि अस्ति नै आइसकेको छन् र आज हामीले जेठी बुहारी र अरुण र म र बुढिया मिलेर घरको सजावटहरू रङ्गोलीहरू बनाइसकेको छौँ जेठी बुहारीले र ढोकाहरूमा सजावट मैले र ठुलो छोराले गरेँ र बुढियाले पनि सेलरोटी र झिनुवा चढाउनको लागि भगवानको पूजामा लक्ष्मी मातालाई चढाउनको लागि बनाएर तयार पारेको छौँ र अहिले हामी तयार भइसकेको छौँ पूजा गर्नको लागि, लक्ष्मी पूजा गर्नको लागि। त्यसपछि दियोहरू बाल्नेछौँ र हाम्रो यो तिहारको लक्ष्मी पूजाको कार्यक्रम सम्पन्न हुनेछ। त्यसपछि बल्ल हामीले रातिको खाना खानेछौँ। आजको भिडियो कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला र भिडियोलाई अन्तिम समय हेरी मेरो साथ दिनुहोला। साथीहरू, यति बेला हामी बुढाबुढीले लक्ष्मी माताको पूजा अर्चना गरिरहेको छौँ। ठाउँ अलिक सानो हुनाले हामी पालोपिलो गर्दैछौँ। पहिला हामीले गर्दैछौँ, त्यसपछि छोरा बुहारीले गर्नेवाला छन्। साथीहरू, अहिले बुढाबुढीले पूजा पाठ गरिसकेपछि छोरा बुहारीको पालो आएको छ र उनीहरूले पनि लक्ष्मी मातालाई पूजा अर्चना गर्दैछन्। तन मन ध्यान लगाएर गरिरहेको छन्। हाम्रो घरमा सुख समृद्धि आओस्, लक्ष्मीले वास गरून्, लक्ष्मी माताको कृपा सधैँ हामीमाथि रहिरहोस् भन्ने हामी कामना गर्दैछौँ। पूजापाठमा यही कुराहरू हामी गरिरहेको छौँ। हामी लक्ष्मी माताको सधैँ आशीर्वाद चाहन्छौँ। सधैँ लक्ष्मी माता हामीमाथि प्रसन्न रहून्, यही हाम्रो कामना रहन्छ, यही हामी कामना गर्दछौँ।
होइन, यो घन्टी घन्टी खै घन्टी बजाउने के?
हाम्रो नाति निवान पनि अहिले पूजापाठमा आफ्नो बुवा आमासँग सामेल भइसकेको छन् र उसले पनि धुप जलाइरहेको छन्। धुपलाई पनि फुलझडी मानेर उसले धुप जलाइरहेको छन्।
यसमा हाल्नु त यता तल जाऊँ पहिला, त्यस कारण माथि जानु।
ल ल ल ढिलो गर्नु त डेडी हजुर मम्मीको पछि पछि जानु है, म लिएर आउँछु फेरि अझै।
साथीहरू, अब हाम्रो पालो घरमा दियो जलाउने पालो आएको छ र बुहारीले दियो तयार गर्दैछिन् र अब हामीले ठाउँ ठाउँमा
हुन्छ हुन्छ।
मम्मी यहीँबाट रातो जाने होला नि,
सबै मिलेर दियो राख्नेछौँ।
त्यो बाटो
तलबाट
यहाँ के अरे अगाडिको त्यो
त्यसपछि बल्ल पूजा सम्पन्न हुनेछ।
ल मम्मी
हाम्रो आजको लक्ष्मी माताको, यस वर्षको लक्ष्मी माताको
त्यहाँ बाटो कि बाहिर बाटो हो? म त बाहिर जानु पर्ने कि कहाँबाट गर्ने हो सुशीला?
भित्रबाट लौ जाने हो, मात्र यहाँ बोल्यो नि त हाम्रो,
हामीमाथि सधैँ कृपा भइराखोस्।
अब तल
त्यहाँबाट
लक्ष्मी माताले बास
जाने।
तल जाँदै
गरून्, सुख समृद्धि आओस् घरमा। यहाँ श्रीमतीज्यू दियो राख्दैछिन्। सबै सिँढीहरूमा, बाटोमा, बाहिर बाउन्ड्री वालतिर, बाहिरको मूल ढोकामा राख्न गइरहेको छिन्। घरको मूल ढोकामा दियो राख्दै मेरो श्रीमतीज्यूद्वारा यता ठुलो छोराले पनि दियो राख्न गइरहेको छन्। आफ्नो आमालाई, मुवालाई सघाउँदैछन्।
यस्तो यस्तोमा राख कि यो ठुम्का ठुम्कामा, त्यस्तो नजिक नजिक कहाँ पुग्छ त?
आज यता पहिला घरको आँगनमा हामीले दियो बालिसकेको छौँ। अब हामी छततिर पनि यसपछि जानेवाला छौँ। अहिले हामी बरन्डामा लगाइसकेको छौँ, लगाउँदैछौँ, दियोहरू बाल्दैछौँ, बालिसकेको छौँ। र नाति निवान पनि खुसी भएर यता उता दौडिरहेको छ।
दराजमा पनि बुढीहरूले पूजा गरेको छन् लक्ष्मी दराजमा।
यहाँ अर्को युट्युबर पनि देखिन्छ, Sam family blogs, child life धन। हजुर कहाँ जाने हो?
लगाइदिनु, डेली लगाइदिनु। रोक एकछिन ल
यहाँ छोराले आऊ आऊ गरे, कहाँ जाने हो?
लक्ष्मी माताले बास गरोस् तिम्रो घरमा,
माम खाने होइन? आऊ।
हाम्रो घरमा तिम्रो मात्र होइन,
किन बम?
लक्ष्मी बास होस्, निरोगी शरीर होस्।
तल जाने, तल तल जाने, तल।
भयो, दिइहाल्यो पनि।
अरू ल ल जे आउँथ्यो सबै पुरा होस्
बाबे ताउ,
ढोकिदिनु अरू ल पज नै गरिदिनु अरू
सबै पुरा होस्, रोग हराउनु। ओहो, हेर्नु त, उठाएको हेर्नु त, त्यो उठाएको।
ल। ओ बाफ्रे बाप,
ओ बाप रे बाप।
बाप्रे पहलमान, पहलमान हाम्रो निबु पहलमान।
आऊ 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 टिका लगाइदिनु ल, आऊ आऊ, आमाले लगाइदिएको के पहिला, आमाले बल्ल म ओहो बाबाले लगाइदिने अरे के, लौ न बाबाले अरे
अब आमाले टिका लगाइदिनु। ल बाबा आमाले टिका लगाइदिनु।
आऊ ल,
होइन अरे, हेर त बाबाले लगाइदिने अरे के। ल ल ल,
ल तपाईँकोबाट खिच्नु न अरू।
मेरो बाबु
यो कागज फेरि
होस्, मेरो बाबुको रोग हराउनु, आमा बुवाको
ल खानुहोस् न त, ल खानुहोस्, खानुहोस्, सबै यसरी खाइदिनुहोस् ल।
मेरो बाबुलाई।
झरप्प मिठो छ,
ए मैले छोरालाई पनि दिएन होइन, मलाई पनि दिएको छैन।
के देखाउनु मम्मी?
दियो पञ्चामृत
पञ्चामृत खायो।
ए दिएँ हो र, म त कस्तो खाऊ खाऊ, मम्मीको लागि
पञ्चामृत खाएँ।
सबैले खायो अब।
मेरो बाबु, मेरो बाबुको रोग हराउनु,
वाउ, मिठो छ, मिठो।
आमाले जिवा गरिदियो, पहिला सुरु जिवा गर आमालाई।
मेरो बाबालाई पनि चिताएको पुरा होस् है। मेरो बाबु ठुलो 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 हौ है बाबा।
अझै
मेरो बाबाको लामो आयु होस्, मनोचिताको काम पुरा होस् मेरो बाबालाई है।
ताइजा।
आमालाई लगाइदिन्छु टिका।
ठुलो घर लगाइदेऊ र मलाई लगाइदेऊ। ओहो हेर न त्यहाँ, ल ढोगिदिन्छु फेरि।
ए
ल मेरो बाबालाई, ल मेरो बाबालाई, ल मेरो बाबालाई, ल ल
ल गुड। अझै खान्छु पुग्यो। त्यसो त कति खानु पाउँछ नि मलाई त।
भयो ल राखौँ।
ए हो निबु
चाख्ने त्यति चाखेको के।
ओहो, सबले मिठो
चाख्ने यति यति।
ल ल खाऊ खाऊ
ल खानु मम्मी, कुन खानुहुन्छ म त यो
ल ल
ल मैले खाएँ। ल
यो ऊ रहेछ दुधको चास्नीको।
खै अब गरे, ए यो खान्छु अब गरे
खानुहोस् तपाईँहरूले पनि।
ल
यति खाएको।
ल ल
ओए ओए
कुन खाने हो यो?
निमाले त होला नि। यो खाम यति गर्न।
खाइ बाबु ल।
कुन सब खाइदिए, सबै यति यति चाख्ने।
अब
अब
तिम्रो बासी बनाएर दिएको के र?
कहाँबाट ल्याएको?
कस्तुरी
कस्तो मिठो हुन्छ नि हो र।
किन सार्नु त?
ल बाबु सानो मुठी खानु बाबु, मिठो छ त। हेर न
यो लाइट जलाउनु मिल्दैन अरू।
खै यति ऊ त्यो जल्छ नि,
यताबाट उताबाट यता आउनु त।
यो जल्छ जल्दैन? यो जान्दैन।
जल्छ, त्यो जल्छ।
जल सबै जल।
यसले फेरि चप्पलै नलाएर राखे।
हामीले पनि कहाँ लगाएको छ?
होइन, मैले मात्रै लगाएर
मैले पनि लगाएको छैन।
तपाईँले मात्रै रहेछ कि लाउनु भएको?
होइन, करेन्ट लाग्छ भनेर क्या
चल्दैछ यहाँ सासु बुहारीको।
तिनजना खिचेको।
खै गाई अनार बम पड्काउँदैछ हाम्रो अरुणले।
उब्बे आउँछ यहाँ अनुहार बम।
अनार पनि किन्ने आउँदै अनार।
ओ
ल फेरि गर।
हो यत्र हो, त्यसरी गरेर गर्नु न।
मुख टाढो राख।
बाबु त लाग्यो।
अनार भनेर बम पो लिएर आउँ। बाबालाई डराउनु दिइरहेछ।
ल यो पनि हो।
फेरि
धेरै।
अरुणले रकेट उडाउँदैछ।
हेर न माथि चाहिँ जलिरहेको यार।
उसो लाइट त जलाउनु त।
लाइटर जानुहुन्छ लाइटर।
मोमबत्ती लिन बाबु, मोमबत्ती।
के भयो?
खै लाइटर खै?
मोमबत्ती लिन दिनु भाइ, मोमबत्ती लिन त्यस्तोमा हो।
ल
Come on, get ready.
भाइ बुढो कता गएको?
ल छिटो छिटो।
डर लाग्ने फेरि हेर्नु कति।
ए माथि।
को?
ह्याप्पी दिवाली।
साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परे एक लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुनेछौँ। तबसम्मलाई नमस्कार, बाई।